गोकर्णको पार्क जाने बाटो यहाँबाट रहेछ। मैले चाहिँ खानेकुरा पनि किनिसकेँ। यो यहाँभित्रको नजारा हेर्नुहोस्, नजारा। वाह, अरे भएन। हामी चाहिँ घुम्न जानलाई रेडी हुँदैछौँ। मैले र नानीले लुगा लगाइसक्यो, बाबाले चाहिँ लाउन लाग्नु भएको छ। निस्किन लाग्यो है घुम्नको लागि। म, बुढा, नानी। ए कोठी लाउनु पर्यो म कोठी। हामी चाहिँ यस्तो टल टल घाममा घुम्न हिँडेको गोकर्णको त्यो भाइरल प्लेसमा कतिखेर पुगिन्छ। यहाँ चाहिँ म, मेरो बुढा अनि भाइ, छोरी हिँडेको छौँ। छाताभित्र जानु पर्यो सोल्टीसँग। उफ। यहाँ बाउले चाहिँ छोरीलाई बोक्दैछ, म चाहिँ हिँडिरहेको छु। अनि नानी चाहिँ फ्रुटी खान पाएन भनेर ठुस्किरहेको थियो म र भाइ। अनि देखिरहेको छ कि छैन हो। 2:30 भइसक्यो यहीँ। अब कुन बेला पुग्ने हो, अब ढिलै हुन्छ फर्किनलाई। आउने बेलामा त के केमा आइन्छ थाहा छैन होइन। फर्स्ट टाइम जान लागेको, मलाई चाहिँ थाहा छैन, मेरो सुद्धोलाई थाहा छ। कस्तो देखेको छु, राम्री देखेको छ कि छैन भनिदिनु पर्यो सबैजनाले।
अरे कहना क्या चाहते हो?
पारीबाट चाहिँ मेरो सुद्धो आउँदैछ है। नानीलाई फ्रुटी किन्न गएर ठ्याक्कै गाडी आएछ। हामी चाहिँ चाबेलको गाडी चढेर जाउँ। हामी चाहिँ चाबेलदेखि गोकर्ण जाने गाडीमा चढिसक्यो है। यहाँ पछाडि मेरो भाइ एक्लै छ, बिचरा गर्लफ्रेन्ड पनि छैन, रुनै लाग्छ। मेरो बुढा र छोरी यहाँ फ्रुटी खाइरहेछ, मलाई चाहिँ दिएन।
सिंहधाम।
र कतिजना त जानु भइसक्यो होला, कतिजना जानु भएको छैन होला।
खै यता हेर।
आज हाम्रो भ्लग सबैजनाले हेरिदिनु होला। भन्ने बेला मेरो छोरी होइन भन्छ, तर यति बिरामी भयो भने मलाई मर्ने गरी गाली गर्छ, लट्ठीले हान्न खोज्छ होइन।
खै यता हेर।
रिसको बेला मात्रै हो त्यस्तो भनिदिने। यहाँ बाबा छोरीको माया होइन, बाबा छोरीको तिहार। सिन्धुपाल्चोक है, कस्तो दामी देखिरहेको यहाँदेखि त।
सस्तो छ लानु।
कति हो सस्तो भने? कति?
40।
40 पनि सस्तो हो?
अँ।
यो त महँगो भयो। 30 रुपियाँमा।
अँ।
30 रुपियाँमा देऊ न।
अँ।
हुन्छ के? कति ह्यान्डसम भयो, यति ह्यान्डसम भाइले दिइहाल्छ नि।
लानु मेरो तर्फबाट एउटा। एउटा मेरो तर्फबाट।
लु दादाको तर्फबाट 10 रुपियाँ पनि लग्यो, यो पनि दियो। कि दियो? यसले दुईटा क्यान्डी पायो, दादा पनि खुसी हुँदै गयो।
मेरो तर्फबाट।
मेरो तर्फबाट भन्दै 10 रुपियाँ। ठिकै छ बिचरा, 10 रुपियाँ के नै हो र होइन। हामी चाहिँ यहाँ आइपुगिसक्यो है। गोकर्णमा त्यो पार्कमा जाँदैछौँ। पार्कको नाम चाहिँ के भन्छ थाहा छैन। हामीलाई चाहिँ गाडीले अलि माथि ल्याइदियो, त्यही भएर त्यो गेटबाट हामी छिर्न पाएन। अहिले फर्किने बेलामा चाहिँ त्यही गेटबाट आउने हो हामी। उता हेर्नुहोस् त कस्तो दामी। इट्स मेरो रोजिना राई। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो न्यू च्यानललाई सबैजनाले माया गरिदिनु होला, सपोर्ट गर्नु होला। म पनि गर्नेछु। देख्दो रहेछ नि त सिन त कस्तो दामी। म चाहिँ फर्स्ट टाइम आएको है, कतिचोटि भनेको भन्नुहुन्छ होला, म चाहिँ भने भने भन्न मन लाग्छ, त्यही भएर यतादेखि जाँदैछौँ हामी चाहिँ। मेरो बुढा चाहिँ लामा हो नि त, लामा बाजे। अनि त्यो के भन्छ त्यो बुवा खुवाउने औँसीमा आइरहन्छ कि यता, त्यही भएर उसलाई चाहिँ थाहा छ। मेरो बुढाले गर्दैछ मलाई, होइन त बुढा? मेरो बुढालाई चाहिँ थाहा रहेछ। अनि नानी र म चाहिँ फर्स्ट टाइम हो यहाँ, तर एकदम रमाइलो देखेको थियो आज चाहिँ, मजाले भिडियो ऊ बनाइन्छ।
अँ।
क्यान्डी खाँदैछु, मलाई चाहिँ दिँदैनन् दुईजनाले, गाह्रो छ हिँड्न सकेन। ए यता अनि यता भने
माथि भने यता हुन्छ कि यता हुन्छ?
म चाहिँ यहाँ माथि हो भने होला भनेर।
माथि भने पनि थाहा नहुने कस्तो अचम्म।
माथि भनेको पनि थाहा भएन रे मलाई चाहिँ, मेरो सुद्धोले भने। मैले चाहिँ माथि भने यतातिर होला भनेको, अनि बुढाले यता भने रहेछ कि अगाडि।
न
हामी चाहिँ त्यो तलबाट आउने भर्याङमा आइपुग्यो। यहाँदेखि हेरौँ त भर्याङ भर्याङ। फर्स्ट टाइम आएको त्यही भएर बाटै थाहा छैन, खै यही बाटो हो कि अर्को बाटो हो। यतै होला मान्छेहरू हिँड्न त हिँडिरहेछ। कति साह्रो हो यो घाम। उता बुढा र नानी, कति साह्रो हो यो घामले त सर्लक्कै कालो भयो।
देखा आपने लापरवाही का नतीजा है।
के छ र?
कस्तो राम्रो है नानु, बाउ है। आमामामा, यहाँदेखि त काठमाडौँ त सर्लक्कै देख्दो रहेछ, तर कहाँ कहाँ कुन कुन ठाउँ भनेर चाहिँ थाहा भएन। जङ्गलमा आइपुग्यो है। ऊ त्यहाँ माथि चाहिँ त्यस्तो ठाउँ रहेछ। नेचुरल ठाउँमा त नेचुरल यस्तो राम्रो देख्छ नि मान्छे पनि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यहाँ चाहिँ हाम्रो ग्रुप जङ्गलतिर कोही फोटो खिच्ने, कोही टिकटक बनाउने रहेछ। अझै पुगेको छैन है, हामी चाहिँ बाटोमै छौँ, अझै कति लाग्ने हो थाहा छैन। छ्या, कुकुरको मुख चाहिँ पुरा पिङ पिङ भइरहेछ है, पिङ। ए यस्तो भएको छ। बल्ल पुग्न लाग्यो है। उफ, पार्कमा भाइरल ठाउँमा। अब चाहिँ यहीँ माथि रहेछ, अब यहाँबाट जाने ठाउँ छ होला, बाटो छ होला, यहाँबाट जान्छौँ अब हामी।
आइपुग्यो।
अनि चाहिँ रमाइलो गर्नेछौँ आज चाहिँ। यहाँ मेरो सुद्धो, मेरो नानी अनि मेरो भाइ। यतातिर चाहिँ खाजा खाने ठाउँ रहेछ।
यहीँबाट छिर्ने हो भने
मेरो सन्तानहरू है। अब चाहिँ फाइनल्ली आइपुग्यो भाइ।
आच्छा
वाह, कस्तो राम्रो देख्ने कि यो ठाउँमा चाहिँ। फेरि यहाँभित्र यहाँदेखि जाने हो।
होला नि।
राष्ट्रिय शहीद तथा निजामती पार्क स्मारक रे, स्मारक रे, स्मारक। वाह, खानेकुरा लानुपर्ने हुन्छ यहाँबाट चाहिँ, एउटा चिसो अनि अरू चाहिँ के के हुन्छ। अनि ऊ त्यो चिज बल, करेन्ट चिज बल दिनु न।
कतिवटा लानु?
एउटा करेन्ट चिज बल अनि अर्को ऊ त्यो 2 PM अमिलो पिरो हुन्छ नि त्यो 2 PM।
अनि यो
हजुर, चिसो अनि दुईवटा कुरकुरे अनि एउटा मकै हो कि खोइ के हो त्यो खानेकुरा चाहिँ।
बुझेँ।
मैले चाहिँ खानेकुरा पनि किनिसकेँ। मकै यहीँ भित्र छ। ऊ मकै चाहियो अरे, त्यहाँभित्र सानो छ चक्लेट जस्तो। फोटो भइहाल्छ नि, भ्लगको भ्लग मेरो।
ओके ल टिकट
कति हो?
दुईजना हो,
25 रुपियाँ एकजना,
एकजनाको 25, तिनजना। नानीको त लाग्दैन होला।
यो पर्दैन, दुईजना 50 रुपियाँ दिनु।
25, तिनजना।
तिनजना हो,
ए तिनैजना हो।
हजुर,
ल
ल इन्ट्री पायो हामीले। ए हे, यहाँ चाहिँ चिसो अनि कुरकुरेहरू छ। हाम्रो खानेकुरा चाहिँ कस्तो दामी हो क्या यो ठाउँ। ओहो, कस्तो रमाइलो लागिरहेछ हौ मलाई।
मकै भने यता
ओ त्यो नारायण थान होइन काले, के हो तारेभिर हो?
तारे भेट्दैन कहाँ
आमा कत्रो उसमा तारेभिर लेखेको रहेछ है, कत्रो यहीँदेखि देख्ने गरी तारेभिर लेखेको रहेछ, त्यहाँ बोर्ड रहेछ। हामी चाहिँ यहाँदेखि माथि चढ्दैछौँ। मलाई यस्तो एक्साइटेड लागिरहेछ नि।
त्यहाँबाट हुन्छ कि लड्यो भने
अब कहिले नगएको ठाउँमा जाँदा त जो पनि एक्साइटेड त भइहाल्छ नि होइन। ओहो, ओला ओला रे यो एउटा फुच्चीले कहाँ कहिले कुन जमानामा सुने गीत गाएर हो भन्ने र कस्तो राम्रो देख्दो रहेछ यहाँदेखि त। त्यहाँ चाहिँ एयरपोर्ट देखिरहेको छ यहाँदेखि एयरपोर्ट है। फाइनल्ली हामी चाहिँ गोकर्णको स्मारक पार्क आइपुग्यो है। फर्स्ट टाइम आइपुगेको हामी चाहिँ। अब घुम्ने मजाले आरामले।
ओइ ओइ लड्छ यहाँ।
यहाँ चाहिँ मेरो सिद्धो अब यहाँदेखि ऊ त्यो ठाउँमा जान्छौँ, त्यहाँ चाहिँ भाइरल एकदम देखिरहेको ठाउँमा। भित्र छिर्नलाई चाहिँ 25-25 रुपियाँ लाग्दो रहेछ एकजना बराबर टिकट। यता बस्ने,
अँ बस्ने
यतातिर पिकनिक।
यहाँ बस्ने, अलिक चिसो खाएर जाने के।
यहाँ चाहिँ कस्तो राम्रो ठाउँ देखिरहेछ सिन। यो चाहिँ मकै है, मकै। तर एकदम रमाइलो ठाउँ रहेछ एकाले। जमिनलाई कस्तो लागिरहेछ आरुषलाई? राम्रो?
घामले लिएर हुन लागेर।
फुपूलाई रमाइलो लाग्यो?
लाग्यो।
बुढालाई?
पख भिडियो बनाउनु ल छोरी, नटोक्न।
ए बुढा कस्तो लाग्यो?
रमाइलो लाग्यो ल छोरी र मेरो टिकटक बनाउने त्यो नखाउ न।
म चाहिँ नआउनु तिमीहरूको टिकटकमा मलाई हेला।
अँ
बुढी चाहिँ नचाहिने जस्तै गर्छ जहिले पनि। मेरो बुढाले मसँग केही बनाउन मान्दैन। तिमीहरू मात्रै टिकटक बनाउने रे, मलाई बनाउन दिएन, मलाई आउन दिएन। म चाहिँ पहिला खाना खान मन थिएन होइन, अहिले फोटोको भिडियो खिच्नलाई मेरो पेट यत्रो दिएको छ भनेर अब सुरुमा खाने भन्छ। मकै कस्तो रहेछ नानु?
म चाहिँ राम्रो।
मिठो छ? त्यही भएन। हेर्दैछ मेरो सुत्तोले।
यो तेरो मामुले खान्छ यो बोतल। ल लिएर ल।
गिलास ल्याउन बिर्सेछ। अब खान बस्नु। मेरो बुढोले चाहिँ चिसो खाँदै हुनुहुन्छ।
बोतलमा ठाडो घाँटी खाने नगर्नु न।
के हुन्छ अनि? यहाँ जमिन हाँस्दैछ। यहाँ मेरो बुढोले चाहिँ लाज लाग्यो रे, यस्तो केही पिकनिक सिकनिक होइन के को किन पसेको यहाँ?
पुग्यो? ए नगर न।
छ्या, ऊ यहाँ यहाँ गर न, यहाँ यहाँ यस्तो गर्नुपर्छ। यहाँ मेरो पिरो भइसक्यो, नगर्न।
लड्का
हामी चाहिँ यहाँ भित्र आइसक्यो। यहाँ भित्रको नजारा हेर्नुहोस्, नजारा। वाह, यहाँबाट यसरी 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 यसरी
पुग्यो होला यहाँ।
आउनुहोस् त सोल्टी।
आइया
कस्तो दामी यो ठाउँ चाहिँ नजिक भए त दिनकै आउँथेँ म, टाढो छ। यहाँ चाहिँ छल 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 बग्ने पानी लगाएको छ पानी। यतातिर टिकटक बनाउनु पर्छ हौ सिनेमेटिकमा। यतातिर पनि पिकनिक खाँदो रहेछ त हो यहाँभित्र नि है, यहाँभित्र पनि खाने रहेछ। हामी चाहिँ बाहिर खाएर आइहाल्यौँ। अब यतातिर मेरो सोल्टी, ऐ सोल्टी मेरो सोल्टी हटपट बोल्दैन। मेरो भाइले नि त्यहाँ बनाउँदैछ। यो तिनजनाको फोटो खिचिदिन्छु भनेको, खै यता हेर न नानु। छ्या, मेरो बुढा त टिकटक बनाउनै मानेन हो, कस्तो स्याड बनाएको मलाई त। यस्तै गर्छ क्या मेरो बुढा, जहिले मसँग भिडियोहरू बनाउनै मान्दैन।
अच्छा।
हामी चाहिँ यहाँ फोटो भिडियो सबै खिचिसक्यो। मेरो बुढा चाहिँ कहाँ रिसाएर कहाँ भागिसक्यो होला होइन। यो बुढे कति फोटो भिडियो खिच्न सकेको भनेर। अब चाहिँ सक्यो, मेरो पनि सकिन लाग्यो। मेरो भाइलाई नि फोटो भिडियो खिच्दा खिच्दा वाक्क दिक्क लगाइसक्यो। भाइ नल्याए त अनि फोटो भिडियो खिचिदिने मान्छे हुँदैन, भाइ त ल्याउनु परिहाल्यो नि होइन। भाइ भएको के काम, दिदीको फोटो भिडियो त खिचिदिनु परिहाल्यो। मेरो बुढा र नानी चाहिँ यहाँ फोटो खिच्दै रहेछ। मेरो अह कति राम्री देखेको मेरो पुपु। आऊ म मम्मीले खिचिदिन्छु यहाँ, यहाँ त नानु मम्मी र तिम्रो खिच्ने ल। अब चाहिँ हामी फर्किन लाग्यो। अब चाहिँ सबै घुमेर सक्यो, फोटो पनि खिच्यो यहाँ यतातिर सिनेमेटिक नि खिच्यो, फोटो पनि खिच्यो, सबै खिच्यो। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, टाइम पनि अब धेरै भइसक्यो। अब यहाँदेखि नारायणथान पुग्नुपर्ने हुन्छ हामी चाहिँ, त्यही भएर हिँडेको। यो ठाउँमा चाहिँ पिकनिक खान आउनलाई एकदम मजा रहेछ के। आउँदैछन् मेरो सोल्टीहरू। फर्क्यो है, कतिचोटि भन्नु होइन, फर्क्यो फर्क्यो भनेर। अब साँच्चै गएको हामी। अहिले यहाँ निस्किने चाहिँ अर्कै बाटो रहेछ, अघि चाहिँ उता माथिबाट आएको थियौँ हामी। यहाँ बाउ छोरी दौडिरहेछन् होइन। त्यसरी म धेरै फोटो भिडियोहरू खिच्छु, त्यही भएर मेरो बुढा चाहिँ साह्रै झ्याउ मान्छ कि मसँग हिँड्नलाई अल्छी मान्छ। अब फेरि आउनेछौँ कुनै दिन। एकदम रमाइलो रहेछ ठाउँ, मलाई एकदम रमाइलो लाग्यो होइन। त्यही भएर एक दिन फेरि मजाले आउनुपर्छ। आज चाहिँ साँच्चै एकदम मन खुसी भयो, मेरो बुढासँग पनि फोटो भिडियो पनि खिच्न पाएँ। फकाइ फकाइ खिचेको नि, मलाई रमाइलो लाग्यो किनभने मैले चाहिँ फोटो भिडियो भने जस्तै खिच्न पाएँ नि त, त्यही भएर म चाहिँ ह्याप्पी छु धेरै। अरू चाहिँ तिनजना चाहिँ नो ह्याप्पी होला, किनभने उनीहरू फोटोमा इन्ट्रेस्ट छैन। एकदम बाटो पनि राम्रो लाग्यो मलाई चाहिँ, किनभने हरियो ठाउँमा फोटो भिडियो खिच्दा पनि कस्तो राम्रो आउने है। मेकअप नि खट्ट गरेको छु, त्यही भएर राम्ररी देखाएको छु म चाहिँ। मेरो बुढीले हेरिरहेको छ आँखा तरी तरी, आफै कसैले तपाईँ नभनी म पै गऱ्यो भनेर होला है। सुड्डो ए नानी, ए पुकु, रमाइलो लाग्यो कि लागेन? ओ पुकुलाई नि रमाइलो लाग्यो रे। एकदम रमाइलो रहेछ है ठाउँ, एकदम रमाइलो छ है गाइज ठाउँ।
खोइ गाडी आउँछ तलबाट।
हजुरहरू पनि आउनु होला गोकर्णको स्मारक पार्कमा। गोकर्णको पार्क जाने बाटो यहाँबाट रहेछ। ए यो चाहिँ भर्याङ, यहाँदेखि जानुपर्छ है। हामी चाहिँ अघि उताबाट गएको थियो, यहाँदेखि चढेर जानु मन थियो तर यहाँबाट गएन हामी चाहिँ। हामी चाहिँ गाडी चढिसक्यो। अब यहाँ गोकर्णदेखि गाडी चढेको माइक्रोमा।
नचल्ने अहिले हराउँछ कि झर्छ अहिले।
माइक्रोमा चाहिँ मलाई खासै चढ्न मन लाग्दैन, किनकि धुम्म लाग्छ कि मलाई चाहिँ बसमै मनपर्छ। अहिले चाहिँ माइक्रोमै चढेको किनभने ढिलो भइसक्यो नि त।
ए जाए उ त्यहाँ गएर भन्छ।
अब हामी चाहिँ ट्याक्सीमा जान लागेको। ट्याक्सीमा गएको फर्केको किनभने पानी पर्न आँटेको थियो।
त्यो नचलाइ।
अनि भाइ चाहिँ अब चाबहिलदेखि ऊ चाहिँ भक्तपुर गयो। हामी चाहिँ मासतिर गएको, कोठामा फर्केको। अब गएर घरको काम केही गरेको छैन। यस्तो तिर्खा लागिरहेछ, हामी बल्ल बल्ल घर आइपुग्यो। लुक्स लाइक हामी बस्ने घरबाट यस्तो देख्छ। आइपुग्यो हामी घर यस्तो भद्रगोल छ। आजलाई यति नै। अब अर्को न्यू ब्लगमा फेरि भेटौँला है। सबैजनालाई टेक केयर। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।